लीला भनेको त पार अपार छ भनेर कसैले न जान्न सक्छ न बुझ्न सक्छ।
हो
विभिन्न अवतारमा भगवानहरू यो संसारमा आउनुहुन्छ, विभिन्न अवतार लिएर जम्मा 10 अवतार हुन्छ भगवानको।
हो हो हो
धेरै लीला र धेरै चाहिँ इतिहास चाहिँ कृष्ण अवतारमा भयो, राम अवतार पनि भयो, नभएको होइन।
भयो भयो
त्यत्रो रामायण 8 काण्ड रामायण बन्यो, सीता हरिनु भयो, युद्ध गरेर सीतालाई फर्काएर ल्याउनु भयो।
बन्यो बन्यो।
धेरै कथाहरू यहाँभित्र घुसेका छन्।
कति छ कति छ प्रभु?
अनि त्यसपछि यो अष्टम अवतार भनेको चाहिँ नारायण कृष्णको अवतार।
हरे राम हरे हरे। हेर हेर कृष्णको
जब यो अष्टम अवतार भगवान श्री हरिले कृष्ण अवतार लिएर पृथ्वीमा आउनुभयो, मुख्य काम भनेको राजा कंसलाई वध गरेर उसलाई मोक्ष गराउनु थियो।
हो, त्यो पनि हो,
मेन अष्टम अवतारको लीला चाहिँ त्यति हो, तर त्यतिले मात्रै भएन, विभिन्न दानवहरूको चाहिँ यस्ता असुरहरूको नाश पनि भयो।
हो त्यो पनि हो।
अनि धेरै लीलाहरू भए, बाल लीलाहरू भए, राजा कंसको नाश त भयो।
भयो भयो
त्यसपछि के भयो भने फर्केर आउनुभयो, माता पितालाई जेलदेखि लिएर आउनुभयो, विभिन्न लीलाहरू गर्दै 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 जानुभयो।
आउनु भयो।
भगवान् श्रीहरिले कति भने धेरै लामो त नभनौँ, अब 11,000 वर्ष चाहिँ राज्य गर्नु द्वारकामा।
हो हो
त्योभन्दा पछि सारा लीला सकेर भगवान् श्रीहरिले द्वारकामा गएर नारायण राज्य गर्नुभयो।
हरे राम हरे हरे। ए हेर हेर राज्य गर्नु
नारायण भगवान् श्री हरिले द्वारकामा गएर अनि राजा हुनुभयो रे द्वारकामा।
हो।
अनि 8वटा रानी विवाह नै गर्नुभयो, त्यसरी राज्य गर्दै गर्नुभयो।
गर्नुभयो गर्नुभयो।
अनि त उहाँका सन्तान त कति कति 56 कोटी भए रे।
कति कति
नाति नाति न पलाती गरेर कृष्णको सन्तान 56 कोटी भए।
भयो भयो भयो।
अब धेरै भएपछि के हुन्छ, नासुनी बेला पनि हुन्छ।
एउटा कोटी वाने हो।
हेर्नुहोस्, नासुनी अवस्थामा के भयो भने यतातिर सुनितपुर नगरमा बाणासुर नाम गरेको राजा थियो, उसको छोरीको नाम उषा थियो।
हिँडिरहनु पर्छ एउटा कोटी। थियो थियो।
अब कता कताबाट यो दिन बिग्रेको बेलामा उसले पनि बिचरा सपनामा देख्या, यो अनिरुद्धसँग कन्ट्याक्ट भए होइन, कसरी पर्यो भने सपनामा देख्या भने।
होइन होइन।
अब अहिले विभिन्न तरिकाले लभ गर्छन् केटाहरूले नि, अब फेसबुकमा हेरेर लभ गर्छन्, त्यो राम्रो पनि हुँदैन।
ए हो हो हो।
यता अनिरुद्धसँग उषाको चाहिँ लभ पर्यो, सपनामा देखिया भएर, सपनामा देखिहाल्ने अत्यन्तै राम्रो केटो, भेट्न पनि पाए हुन्थ्यो जब तपस्या गरेर बसिरहेकी राजकुमारी।
ए हो हो।
अनि चित्रलेखाले खोजेर त ल्याइदिन्, अब ल्याउनै पर्यो।
ल्याइदिन् पर्यो।
अनि उनीहरूको इच्छा पनि पुरा भयो बस्दै गर्दा। अनि बाउ रिसायो बाणासुर। यो बाणासुर भने बडा शक्तिशाली राजा थियो, सैनिकहरू थिए, फौजहरू थिए, ऊ पनि आफै शक्तिशाली थियो त।
थियो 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 थियो।
त्यस्तो राजकुमारीलाई कसैले लभ गरे कोठामा छ भनेपछि अनि बाउ रिसाउनु स्वाभाविक भयो।
स्वाभाविक हो।
अब सरासरी गयो। अनि त कृष्णको नाति अनिरुद्धलाई के गरे भने पहिला पाता कस्यो, ए त को कृष्णको नाति, तेरो बाउ कस्तो, 16,000 गोपिनी भुलाउने, बाउको हजुरबाउको बिडो त ठ्याक्कै समाएछ पछि।
के गर्यो? ल मार्यो। हो
बाणासुरले भने तँलाई मेरो छोरी तपस्या गरे बस्या ठाउँमा एक्लै बस्या छ, राति आएर त बडा जमाएर पो बस्या रहेछ होइन भनेर राजा बाणासुरले पाता कसेर लडायो।
हो कठाइबाट
यता द्वारकामा भगवान कृष्णलाई नारायण खबर पठायो।
लौ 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 हरि हरि। ए त्यतिखेर खबर पठायो।
ए तेरो नातिले यहाँ के के उपद्रव गरे हेरेर आइज भन्छ।
अँ
अनि कृष्णलाई थाहा भयो अब 56 कोटी छ, कुन चाहिँ नाति हो कुन चाहिँ।
भयो थाहै छैन प्रभु।
अनि भनेर गन गन भनेको गङ्गाली एउटा पुग्दैन, फेरि दोहोऱ्याएर गयो एउटा पुग्दैन।
ल मार्यो। अँ
अब कुन चाहिँ कहाँ हरायो त भनेको बल्ल बल्ल प्रधुम्न, उनको छोरोको नाम कृष्णको, प्रधुम्नका छोरा अनिरुद्ध भनी नाम गरेका हराएका रहेछन्।
अँ अँ है। ए ला अँ
पत्ता लाए द्वारकामा, ल जाऊ जाऊ भएर फौज पठाएको त बाणासुरले बन्दी बनाएर राखेको थाहा पाए।
ए
अनि त ती बाणासुरको र कृष्णको फौजको नारायण भारी सँगै राम भो।
हरि हरि ए
यसरी ठुलो युद्ध भएर सोनितपुरमा सङ्ग्राम भयो। कति दुवैतर्फका सेनाहरू कति मरे मरे, आखिरीका पल्ला छेउमा कृष्णको फौजको विजय भयो।
मरे मरे भयो भयो आयो आयो
कृष्ण पनि आए रे, अनि लडाइँ जितेर अनि बाणासुर पनि बाउमा पर्यो। अनि नातिनी बुहारी सहित उसलाई लिएर अनि दरबारमा भगवान् श्रीहरि जानुभयो।
जानुभयो।
राज्य सम्हाल्दै गर्दा के थियो हेर्नुहोस्, यो दिन आएपछि एक दिन जानु नै छ।
के थियो? अँ छ
भगवान् श्री कृष्णले 11,000 वर्ष राज्य त गरे, उहाँको पालो पुग्यो, उता जाने बेला भएको थियो।
पुग्यो पुग्यो थियो थियो
के भयो त भने उहाँको नाति एउटा साम्बा भन्ने नातिहरू चारजना केटाहरू खेल्न गएका, 20-25 वर्षका केटाहरू, तिनीहरू उश्रङ्खिल हुन्छन् अहिले पनि नि, पर भाइहरू नरिसाउनु होला, त्यो अलि उनीहरूलाई बुद्धि पनि हुँदैन।
अँ ए अँ हो हो हो
चारजना गएको एउटा ऋषि तपस्या गरेर बसेका ठाउँ पुगेछन्।
ए
ए भाइ, यो ऋषि सबै जान्दछु भन्छ, परीक्षा गरौँ भने त्यही भएर शास्त्रले भनिएको छ नि, कस कसको परीक्षा नगर्नु, प्यासमा बसेको पण्डितको, महिलाको, राजाको, गुरुको, यिनीहरूको परीक्षा गर्नु हुँदैन अरे।
अँ ल के भनेको छ? अँ अँ हो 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 ल हुन्थ्यो।
गुरु हाम्रो गुरु कस्तो नजाने यस्तो भयो, उसले गायत्री सुनाइसक्यो त त्यो गुरु नै भयो।
भयो भयो
हो, ब्यासमा बसेका पण्डित त पण्डित हो, यो कथा बिरायो भएर हामीले त्यो मूल्याङ्कन गर्ने होइन।
हो होइन होइन।
अब परीक्षा गरौँ भने तिनीहरूले हुन्छ भने एउटालाई फरिया लगाइदिए, मान्छेलाई फरिया चोलो लाए, सोह्र सिँगार गरे, सारा महिलासँग जो जति हुने थियो त्यो तन्दुरुस्त बनाइदिए, बाहिरी बाहिरी भित्री होइन, चुस्तै बनाए।
अँ ए अँ बनाइदिए बनाइदिए। होइन, भित्री के गर्नु सक्थ्यो?
अनि पेट बोकेको जस्तो बनाएर खङ्ना भएर ती भुँडी पनि डम्म बनाए, फरिया लगाइदिए, सोह्र सिँगारले युक्त गरे, हातमा चुराहरू लगाएर बनाएर
अँ अँ अँ
ऋषिका सामुन्नेमा गए।
गए गए गए।
हे गुरुबा भनेर ती चेलाहरूले ती तप गरिरहेका ऋषिलाई नारायण लागे बोलाउन।
अँ लौ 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 हरि हरि त्यतिखेर
नारायण बोलाए तब तै पनि आँखा खोले। ल हजुर, हामीले एउटा बिन्ती गर्न भन्नु, के भन्छौ ल भन भनेको त अब हाम्रो एउटा नानी यी गर्भवती भएकी छन्, यिनले छोरो पाउलिन् कि छोरो पाउलिन्?
ए भनिदिनुहोस्।
तपाईँ त यत्रो ऋषि जान्नुहुन्छ त, यो बताइदिनु भनेपछि ऋषिले यसो ध्यान गरेको सबै कुरा थाहा हुन्छ।
अँ अँ
ए मेरो परीक्षा गर्न आएका रहेछन् यिनीहरू, यो त लाठे मान्छे हो भन्ने ऋषिलाई थाहा भयो।
ए अँ भयो भयो भयो।
अनि भनेछन्, हेर भाइ हो, तिमीहरूले मलाई सोधिहाल्यौ, उत्तर त दिनै पर्यो।
के भन्नु त? अँ पर्यो पर्यो।
अब लाठी मान्छेले कहाँ बच्चा पाउँछ?
अँ
यसले छोरो पनि पाउँदिन, छोरी पनि पाउँदिन है।
लखा हरि हरि।
नारायण मुसल जन्मिनेछ,
हेर हेर मुसल
छोरो पनि होइन।
होइन, मुसल खस्छ, तिमीहरूको 56 कोटी यदुवंशी नाश हुन्छ भन्ने।
लखा।
त्यो छोरो जन्मिन्छ, मुसल पनि झर्छ, तिमीहरूको 56 कोटी यदुवंशी नाश हुन्छ भनेर फेरि ध्यान गर्न थाले।
अरे ल मारे।
अनि डराए, ओहो लो बर्बाद पर्यो।
अँ
अनि सल्लाह गरे, ल अब हजुरबाबुले थाहा पायो भने त बर्बाद पर्यो, अब यो दरबारमा भन्ने होइन भनेर मिलेर समुद्रका किनारमा गएर त्यो मुसल, फलामको मुसल अलि पर गएको थियो, फत्राक्कै झरिहाल्यो।
पऱ्यो पऱ्यो। अँ अँ
अब बर्बाद भयो कि भएन?
ए भयो भयो।
मुसल जन्मन्छ भने मुसल झर्यो।
लौ
अब यदुवंशी नाश हुन्छ पनि भनिएको छ।
छ छ
अब हजुरबाबुले थाहा पायो भने के गर्ने होला?
हो नि हो। अँ
खोलाको किनारमा लागेर पालो पालो गरेर घोट्न लागे त्यो फलामको मुसललाई।
ए
घोट्दा घोट्दा घोट्छन्, पानीले बगाउँछन्, घोट्छन्, पानीले बगाउँछन्।
अँ
अब घोट्दा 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 फलाम पनि सियो जस्तो भयो, त्यत्रो मुसल सकियो, समाउन नहुने खालको भयो, सानो बाँकी शेष रह्यो।
ए सक्यो। भयो भयो।
अब यसले त के गर्ला भनेर पानीमा फालिदिए अरे।
र ए
अनि उनीहरू गए, त्यो जब मुसल घोटेका थिए नि, त्यो दुईपट्टि किनारमा गएर बोटहरू उम्रेछ, तारिका भन्ने इन्डियातिर हुने, दुईपट्टि धार भएका पातहरू निस्क्यो त्यो फिजबाट।
के अँ ए निस्क्यो निस्क्यो। अँ
त्यो सानो फलाम बाँकी बगाएको त्यहाँ गएर माछाले कपै खाएछ, चलारीले माछो समाएछ, त्यो पेटमा चाहिँ एउटा फलाम फेला पार इस्पात, त्यो चाहिँ एउटा ब्याधा भनेको अङ्गद ब्याधा भएर आएको थियो, उसले ल्याएर बाणको टुप्पामा राखेछ।
ए ए ए
अनि आफ आफ लडाइँ गर्न थाले। मदिरा त्यो तारी नि, त्यसको रस खायो भने रक्सी जसरी लाग्दो रहेछ।
हजुर हजुर। ए
अब त्यो झोल खान थाले, आफ आफै लडाइँ गर्न पो थाले।
हो हो।
उसले उसलाई हान्ने हतियार छैन, त्यही दुईपट्टि धार भएको पात निसेर हानाहान गरेछन्।
अँ अँ
रक्त मुछेल भएछन्। आज लड्यो भोलि लड्यो, ती आफ्ना फौजहरू आफै आफ्ना र 56 कोटी यदुवंशीहरूको नाश हुन थालेछ उतातिर।
आफै आफै मऱ्यो, खत्तम भयो नि प्रभु।
यतातिर के भयो भन्दा भगवान् श्रीहरिको यहाँ बस्ने समय सकिँदै थियो।
के भयो?
स्वर्गबाट चाहिँ गोलोक धामबाट चाहिँ खबर आइसकेको थियो, हे भगवान् गोलोक शून्य छ, अब हजुर त्यहाँ भुलेर नबस्नुहोस् भन्ने।
आयो आयो। लौ अँ
अब पर्सि विमान आउँदैछ है प्रभु भन्ने केही दिनपछि भएर सूचना आएको थियो भगवान्लाई।
आएको थियो आएको थियो।
यतातिर अनि आफ्ना भक्त भएका विदुर भए, उद्धव भए, कति भए भक्तहरू थिए।
के थिए?
अनि विदुरलाई भन्नुभयो त, विदुर त ज्ञानी विदुर, ल तिमी तीर्थ घुम्न जाऊ भनेर पठाइदिए।
असाध्यै ज्ञानी। अँ
अनि उद्धव चाहिँ त्यही थिए।
के थिए?
अनि अब भोलि विमान आउँछ, कृष्णलाई थाहा छ।
अँ छ छ।
अनि उद्धवलाई अघिल्लै दिनमा, हे उद्धव, अब यहाँ केही हुनेछ यो द्वारका, यो अब 7 दिनमा यो द्वारका डुब्छ, अब म पनि यहाँ रहन्न, मेरा भक्तहरू यहाँ नबस्नु है, यहाँ बस्ने उपयोग्य छैन भनिदिनु भयो भक्तहरूलाई।
हजुर। अँ लखा। अँ ल। अँ
कमसेकम रानीहरूलाई नि बोला भए हुन्थ्यो नि, रानीहरूलाई बोलाउनु भएन, भक्तहरूलाई बोलाउनु भयो, सन्देश दिनुभयो, उद्धवलाई भए विदुरलाई तीर्थतिर पठाइदिनु भयो।
हुन्छ नि हुन्थ्यो। लौ पठाउनु भयो।
अब त्यो दिन गयो।
गयो।
भोलिपल्ट जब भगवान् जाने बेला भयो, अब आफ्नो दरबार चटक्कै छोडिदिनु भयो।
भयो भयो। हरे राम।
पिताम्बरको धोती ओढेर अब विमान आउँछ भनेको छ, समय थाहा भएन।
अँ भएन।
पिपलका बोटमा गएर भगवान् श्री कृष्ण विराजमान गरेर बस्नुभयो।
बस्नुभयो प्रभु।
यतातिर के भयो भने त्यो ब्याधा चाहिँ अघिल्लो जुनीमा जो बालीको छोरो अङ्गद थियो, के माग्छस् भनेको बाउ मारी शत्रु मार्न पाऊँ भनेर वरदान माग्यो।
ए थियो थियो। ए
अनि वरदान दिनुभएको कारणले त्यो ब्याधा भएर आएको थियो।
थियो थियो।
सिकारी थियो, सिकार कहाँ मिल्छ भनेको एउटा मृग परै भेटाएछ।
अँ ए
बाण त्यो धनु, अब त्यो बेलामा गोली होइन, तिर हान्ने चलन हो सिकारीहरूले।
होइन होइन। हो हो हो।
खप्प गाडिएरै मृग दौडिया थियो।
ए
अनि त्यो ब्याधा मृगको पिछा गर्दै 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 हेर्दै हेर्दै नारायण लाग्यो घुम्नलाई।
ए मारी भा। हरि हरि। ए भरि भरि लाग्यो घुम्न।
नारायण त्यो ब्याधा चाहिँ एकचोटि तिर लागेको छ त्यसको भुँडीमा, कहाँ गएर ढलिया छ त्यो भनेर ऊ खोज्दै खोज्दै आउँदै थियो।
थियो थियो।
यता भगवान् श्री कृष्ण भने पिपलका फेदमा गएर विराजमान गर्नुभएको, पिताम्बरको धोती सर्लक्क ओढेको थियो, शिरमा मजुर कल्की लगाउनु भएको, तुलसीको माला फेर्नु भएको।
बस्नु भएको थियो प्रभु। थियो थियो थियो। त्यो पनि हो।
विमान कतिखेर आउला भनेर देब्रे गोडामाथि दाहिने गोडा चढाएर दाहिने।
अँ अँ।